ब्रेक हो, ठ्याक्कै 30 मिनटको ब्रेक, सरी 30 मिनटको ब्रेक। त्यसपछि क्लास सिद्धिएको छैन, 5 बजे अनवर्ड्स केमिस्ट्रीको क्लास हुन्छ है बिपिपी सरको। मैले त्यहाँ रुटिन तपाईँहरूको म्यासेजमा आएको हुन्छ, त्यहाँ हेर्नु होला है। छ अहिले ठ्याक्कै 30 मिनट ब्रेक ल।
केमिस्ट्री। अब म तिमीहरूलाई बढी 12को तिमीहरूले धेरै समय लगाएर पढ्यौ, धन्नै 1.75 वर्षसम्म पढ्यौ। त्यसले गर्दा म तिमीहरूलाई क्लास 11को बढी फोकसिङ गर्छु है, किनभने क्लास 11बाट तिमीहरूको 60% क्लास 11बाट आउँछ, 40% तिमीहरूको क्लास 12बाट आउँछ र यसमा तिमीहरूको टोटल मार्क्स 25 25 हो। लङ क्वेसन 2 मार्क्सको 7वटा आउँछ, 14, र सर्ट क्वेसन 1 मार्क्सको 11वटा आउँछ, 11 गरेर 25 मार्क्स आउँछ है, 25 मार्क्स आउँछ। र अब त्यसले गर्दा यो फर्स्ट क्लास हो। राजाराम श्रेष्ठ, यो उल्टो भएन र भनेर तिमीले के को आधारमा लेख्यौ बाबु? उल्टो भएन र भनेर तिमीले के लेख्यौ त? के उल्टो भयो? अक्षर उल्टो आयो हो? राजाराम श्रेष्ठ, तिमीले भन त त्यहाँ अक्षर उल्टो आएको हो र? ल अब हेर, अब तिमीहरूको यसमा क्वेसनहरू आउँदाखेरि बढी फिजिकलबाट आउँछ, करिब फिजिकलबाट तिमीहरूको करिब 13 मार्क्स जति आउँछ र अर्ग्यानिक इनअर्ग्यानिक गरेर 12 मार्क्सको आउँछ, 25 हुन्छ है। अर्ग्यानिक इनअर्ग्यानिक, इनअर्ग्यानिकमा मेटल र नन मेटल गरेर है। हो, 11बाट धेरै आउँछ। अब क्वेसन निकाल्दाखेरि हामीलाई दिएको ग्रेड अनुसार 11बाट धेरै, 12बाट थोरै भन्छ। र सर इनर्जेटिक टाइपको क्वेसन पढाउनु न, निन्द्रा लाग्यो। ए क्लासमा नआउँदै निन्द्रा लागिसक्यो? हिमाल भट्टराई कस्तो इनर्जेटिक बाबु? म क्लासमा आएको 1 मिनट नहुँदै तिमीलाई कस्तो इनर्जेटिक चाहियो? र अर्ग्यानिक सबै पढ्नु पर्दैन है। अर्ग्यानिक तिमीहरूले सुन, अर्ग्यानिक तिमीहरूले सबै पढ्नु पर्दैन। तिमीलाई मोस्टली अर्ग्यानिकमा पढ्नुपर्ने है नोमेनक्लेचर अनि alkane, alkene, alkene, alkyne, alkyne, alkane, alkene, alkyne अनि आइसोमेरिजम, आइसोमेरिजम, एरोमेटिक हाइड्रोकार्बन, क्लास 12बाट aromatic hydrocarbon and halo alkane. यति मात्रै हो है अर्ग्यानिक, धेरै पढ्नु पर्दैन नि थाहा छ। र इन्जिनियरिङ एप्टिट्युड अहिले चाहिँ छैन, अर्ग्यानिकबाट यति हो। तिमीलाई मेटलबाट general characteristics of metal अनि general characteristics of metal, compounds of metals. Number 3, general मेटालर्जी। नम्बर 4 मा मेटल्स, मेटल्समा तिमीहरूको sodium and its compound, sodium and its compound. Number 2, copper, zinc, iron. यति मात्र स्टडी गर्नुपर्छ है। ल अब हेर, तिमीहरूले मेटलमा पढ्नुपर्ने यति मात्रै हो है, मेटलमा पढ्नुपर्ने यति मात्रै हो। र यो अर्ग्यानिकमा भयो, यो अर्ग्यानिक। अनि तिमीहरूले अब अर्ग्यानिकमा, इनअर्ग्यानिकमा अक्साइड, सुन है, इनअर्ग्यानिकमा अक्साइड, इनअर्ग्यानिकमा अक्साइड, वाटर, वाटर पनि गर्नुपर्छ। अनि नाइट्रोजन, नाइट्रोजनभित्र NH3 and HNO3, halogen, halogen अनि सल्फर, हेलोजन अनि सल्फर, सल्फर पढ्नुपर्छ। र अब फिजिकलमा, फिजिकलको क्लास 11 मा state of matter, state of matter पढ्नु पर्दैन, तिनटै पढ्नु पर्दैन, ग्यासियस स्टेट, लिक्विड स्टेट र सोलिड स्टेट, यो तिनटै पढ्नै पर्दैन है। अनि गएर क्लास 12 बाट केमिकल काइनेटिक्स, केमिकल काइनेटिक्स यो पनि पढ्नु पर्दैन। र first and second law of thermodynamics यो पनि पढ्नु पर्दैन है। ल अफ थर्मोडाइनामिक्स पढ्नु पर्दैन। तिमीले पिएको बुकमा हेऱ्यो भने हामीले केहीको लागि सब, केहीको लागि चाहिँ पढ्नुपर्छ है, केहीको लागि पढ्नुपर्छ र आइएको लागि पढ्नु पर्दैन। स्क्रिन क्लियर छैन? किन यहाँ क्लियर देखाएको छ त, यहाँ ब्लर छैन भनेको छ है। र अब त्यसले गर्दा तिमीले फिजिकलमा क्लास 11 को स्टेट अफ म्याटर पढ्नु पर्दैन, अगाडिको ल्याङ्ग्वेज अफ केमिस्ट्री पनि पढ्नु पर्दैन है, अगाडिको ल्याङ्ग्वेज अफ केमिस्ट्री पनि पढ्नु पर्दैन, स्टेट अफ म्याटरसँगै ल्याङ्ग्वेज अफ केमिस्ट्री पनि पढ्नु पर्दैन है। यो वर्ष फेरिएको आइयुपिएसी नेमबाट सोध्छ, ल आइयुपिएसी नेमबाट सोध्छ। अब तिमीहरूलाई मैले बढी क्लास 11 तिर चाहिँ बढी गराउँछु र पछि क्लास 12 मा पनि 12 को पनि गराउँछु है। ल अब जाउँ पेरियोडिक टेबलतिर। ल अब जाउँ पेरियोडिक टेबलतिर है। ल त्यसले गर्दा मैले 12 को सुन, 12 कोलाई मैले अलिक पछि गराउँछु। अहिले म 11 को तिमीलाई केमिकल काइनेटिक्समा के के पर्छ, केमिकल काइनेटिक्स पढ्नै पर्दैन बाबु, स्मृति तपाईँलाई पढ्नै पर्दैन है नानी। ल ल अब चाहिँ हेर, केहीको लागि चाहिँ पढ्नुपर्छ। त्यो पिएको बुकमा तिमीले ल्याएको छ भने पिएको बुकमा कुनलाई कति के सिलेबस चाहिन्छ त्यही सबै मेन्सन गरेको छ। अब म तिमीलाई लिएर जान्छु फर्स्टमा periodic table, periodic table, periodic table. अब पेरियोडिक टेबलमा तिमीलाई चाहिँ फर्स्टमा एउटा क्वेसनबाट सुरु गरौँ है। The number of unpaired electrons present in element which is just above the atomic number, just above the atomic number 43 in modern periodic table. Option A 6, option B 5, option B 5, option C 4, option D 3. The number of unpaired electrons present in element which is just above the atomic number 43. Hey, which is just above the atomic number 43 in modern periodic table. तिमीलाई सोधिन्छ क्वेसन। ल, अब तिमीले यहाँ कसरी सल्भ गर्ने त? जस्ट अबोभ भन्यो पेरियोडिक टेबलमा just above the atomic number 43, just above the atomic number 43 भनेको 44 एन्ड 42 होइन, 44 एन्ड 42 होइन। तिमीले अब यहाँ के गर्नुपर्छ भने, ए तिमीले अब यहाँनिर के गर्नुपर्छ त भन्दा पेरियोडिक टेबलको एउटै भर्टिकल कलममा पर्ने इलिमेन्टमा outer most electronic configuration same हुन्छ। पेरियोडिक टेबलको एउटै भर्टिकल कलममा पर्ने इलिमेन्ट, जस्तै टपमा यदि D1 छ भने त्यसको तल सबै D1 हुन्छ। जस्तै यहाँ 3D1 छ भने त्योभन्दा तल 3D2, त्योभन्दा तल 4, के अरे 3D1 पछि 4D1 अनि 5D1 हुन्छ। त्यस्तै गरी अब 3D5 छ भने 4D5 हुन्छ, 6D5 हुन्छ है। अब यदि 3D3 छ भने त्यहाँ के हुन्छ? त्योभन्दा तल 4D3 अनि 5D3 हुन्छ। यसरी पेरियोडिक टेबलमा चाहिँ के हुन्छ त? सेम भर्टिकल कलममा है, सेम भर्टिकल कलममा जति एक स्टेप तल गयो भने अगाडिको नम्बर बढ्छ, सबसेल त्यही नै हुन्छ है, सबसेल त्यही नै हुन्छ। र अब इलेक्ट्रोनिक कन्फिगरेसन पनि के हुन्छ त? सेम त्यही नै हुन्छ। अब तिमीले कसरी यसलाई सल्भ गर्ने? अब हेर, तिमी फर्स्टमा एटमिक नम्बर 43 को इलेक्ट्रोनिक कन्फिगरेसन गर। 1s electronic configuration सजिलो तरिका है। 1s2 2s2 1s 2s2 3s 3p 3d 4s 4p 4d 4f 5s 5p 5d 6s 6s 6p। अब धेरै किन लेख्नु p। अब इलेक्ट्रोन कहाँ फिल गर्ने हेर है, इलेक्ट्रोन कहाँ फिल गर्ने? 1s2 2s2 2p6 3s2 3p6 4s2 3d 10 4p6 5s2 5s2। अब 2 4 10 12 18 20 30 36 38 43 हो। तिमी पहिला 43 सम्मै गर, 4d5 मा पुग्यो, 4d5 मा पुग्यो। अब यहाँनिर है, एटमिक नम्बर 43 4d5 मा पुग्यो। 43 को जस्ट अबोभमा हामीले के भनेको थियौँ त? यदि 4d5 छ, जस्ट अबोभमा 3d5 हुन्छ, जस्ट बिलो भन्यो भने 5d5 हुन्छ। यो कुरा क्लियरली बुझ्ने है। अब एक्ज्याक्टली 43 को अबोभमा 43 को इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 4d5 भयो, 4d को जस्ट अबोभमा 3d5 हुन्छ। तिमीलाई यहाँ सोधिएको इलेक्ट्रोनिक कन्फिगरेसन 3d5 हुने इलिमेन्ट हो। अब 3d5 हुनको लागि के हुनु पर्यो हेर त, तिमीले यो इलेक्ट्रोनिक कन्फिगरेसन त पुरै लेख्नु पर्यो, पहिला पुरै लेख्नु पर्यो। 1s2, 2s2, 2p6, 3s2, 3p6, अनि गएर 3p6, 4s2, त्यसपछि 3d5 हो। त्यो 3d10 हो लेख्ने होइन, जस्ट अबोभमा भनेको छ नि त। जस्ट अबोभमा भन्दा 4d5 को जस्ट अबोभमा 3d5 हुन्छ। तिमीलाई त्यहाँ 3d10 भए पनि तिमीले लेख्नुपर्ने के हो त? 3d5 just अबोभमा भनेको छ है। अब 2, 4, 10, 12, 18, 20, 25, यो 25 हो। कुन हो? म्याङ्गानिज हो। अब यहाँसम्म त सबै सेल कम्प्लिट छ, सबै सेल कम्प्लिट छ। इलेक्ट्रोन कहाँ आयो त? अनपेयर इलेक्ट्रोन मात्र छ। अब मलाई भन त है, अब मलाई भन त, डीमा कतिवटा अर्बाइटल हुन्छ? पाँचवटा अर्बाइटल हुन्छ, पाँचवटा अर्बाइटल हुन्छ है। डीमा पाँचवटा अर्बाइटल हुन्छ। अब त्यो पाँचवटा अर्बाइटलमा अब हेर है, यो पाँचवटा अर्बाइटलमा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन बस्ने हो। पहिला होमसुक अनुसार के हुन्छ? एक एकवटा बस्नुपर्छ। सिधै इलेक्ट्रोन भने total number of unpaired electron कति आयो? 5 आयो। यो मेथडबाट गऱ्यौ भने तिमीलाई कुनै पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्नको लागि डिफिकल्ट हुँदैन। यो मेथड सबैभन्दा सजिलो। जस्ट अबोभ भन्यो, जस्ट बिलो भन्यो भने जस्ट अबोभमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा त्यो दिएको एटमिक नम्बरको इलेक्ट्रोनिक कन्फिगरेसन कहाँ गएर इन्ड हुन्छ, त्यसको जस्ट अबोभमा यसको सबसेलमा नम्बर अफ इलेक्ट्रोन एउटा भर्टिकल कलममा नम्बर अफ इलेक्ट्रोन सेम हुन्छ। हेर त, यो 1s2, 2s2, 2p, 3s2 अनि 4s2, 5s2, अब 6s2 एउटामा सेम हुन्छ। पीमा हेर, पीमा p6 हुन्छ म्याक्सिमम भयो भने। त्यसले गर्दा एउटै भर्टिकल कलममा चाहिँ के हुन्छ त? इलेक्ट्रोनिक कन्फिगरेसन सेम हुन्छ। सुन्यौ? हेर, अब यहाँ हेर, अब तिमीले हाम्रो 43 को इलेक्ट्रोनिक कन्फिगरेसन कहाँ गएर इन्ड भयो? 43 को 4d5मा गयो। 4d को 5, 4d5 को जस्ट अबोभमा है, 4d5 को जस्ट अबोभमा चाहिँ के हुन्छ त? 3d5 हुन्छ। अब 4d5 को जस्ट बिलोमा चाहिँ के हुन्छ त? 5d5 हुन्छ। हो सर, क्रोमियमको अबोभ नि, क्रोमियमको अबोभमा हुँदैन। त्यहाँ क्रोमियममा के हुन्छ? 3d5 पछि अनि 4मा आउँछ। 3d5 भन्दा माथि 2d त हुँदैन है। त्यसले गर्दाखेरि हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा जहिले पनि फर्स्टमा एउटा, सेकेन्डमा दुईवटा, थर्डमा तिनवटा, फोर्थमा चार, त्यसपछि चारवटा कन्टिन्यू हुन्छ। ठिक छ? ल, अब यसमा हेर। अब तिमीलाई just below the atomic number, just below भयो, the number of unpaired electrons present in element which is just below the atomic number 12। ल, अब अर्को गरौँ, below गरौँ, which is just below the atomic number 12 in modern periodic table. Option A 3, option B 2, option C 1, option D no unpaired electrons.
अब यसमा हेरौँ त, नो इलेक्ट्रोन्स। हेर, just below the atomic number 12 भन्यो नि त, 1s2, 2s2, 2p6, 10 भयो, 3s2। 12 हुँदा कहाँ गएर इन्ड भयो? 3s2 मा गएर इन्ड भयो। जस्ट बिलो भनेको छ, जस्ट बिलो भनेको छ। अब यसमा 3s2 को बिलोमा के हुन्छ? 4s2 हुन्छ। अब इलेक्ट्रोनिक कन्फिगुरेसन 4s2 सम्म पुग्ने एलिमेन्ट कुन हो त? 1s2, 2s2, 2p6, 3s2, 3p6। त्यसपछि कहाँ जान्छ? 4s2 मा जाने हो। 2, 4, 10, 12, 18, 20। क्याल्सियम, क्याल्सियममा अनपेयर्ड इलेक्ट्रोन कुनै सबसे इन्कम्प्लिट छ र? छैन है। जस्ट बिलो, जस्ट यहाँ अब भएछ है, मैले भन्दाखेरि जस्ट बिलो भनेको छु, मिलाएर सुन। Just below the atomic number 12 in modern periodic table, just बिलोमा भन्यो है। अब जस्ट बिलो भन्दाखेरि कहाँ गयो त? एटमिक नम्बर 12 मा हेर्नु पर्यो। एटमिक नम्बर 12 को इलेक्ट्रोनिक कन्फिगुरेसन 3s2 हुन्छ। 3s2 को जस्ट बिलोमा 4s2 हुन्छ है। त्यसले गर्दा तिमीले अब 4s2 मा अनपेयर्ड इलेक्ट्रोन कति हुन्छ त? यहाँसम्म यो सबै कम्प्लिट छ, यो पनि कम्प्लिट छ, no unpaired electron. Unpaired electron हुनको लागि त सबसेलमा 4l plus 2, सबसेलमा 4l plus 2 formula satisfy भएको छ भने त्यो चाहिँ के हुन्छ त? अनपेयर्ड इलेक्ट्रोन हुँदैन। सेटिस्फाई छैन भने मात्र हुने। त्यो हामीले पछि एजिमुथल क्वान्टम नम्बरमा स्टडी गर्छौँ, ठिक छ? ल, अब म पेरियोडिक टेबलतिर जान्छु। अनि तिमीहरूले सुन है, तिमीहरूलाई यहाँ बोर्डमा लेखाउँदा म बोर्डतिर फर्किन्छु। तिमीहरूले लेखेको क्वेसन मैले ल्यापटपमा यतातिर फर्किँदा म देख्न पाउँदिनँ, बोर्डतिर फर्किँदा मैले देख्न पाउँदिनँ। र बोर्डतिर फर्किँदा मैले देख्न नपाउँदाखेरि तिमीहरूले के एन्सर सोध्यो, कोही क्वेसन सोध्यो, त्यो चाहिँ मैले थाहा नपाउन सक्छु। मेरो क्वेसनको एन्सरै सरले दिनु भएन भनेर तिमीहरूले यहाँ चाहिँ गुनासो गर्न अलि मिल्दैन है। किनभने म यता फर्किन्छु, मेरो ब्यागमा चाहिँ ल्यापटप छ, ल्यापटप मैले च्याट गरेको क्वेसन त्यहाँ आउँछ, त्यसले गर्दा म त्यतातिर फर्केको बेला पऱ्यो र मैले क्वेसन देखेँ भने मात्र एन्सर दिन्छु है। एन्सर के भयो? नो अनपेयर्ड इलेक्ट्रोन भनिसकेको छु मैले। अमोद केसी, अमोद केसीभन्दा अगाडि कसले सोधेको थियो, त्यहाँ देखिएन, माथि गइसक्यो। सर अगाडि 25 देखिएको बुझेन। किन बुझेन बाबु? त्यसले D5 मा भएको छ, 4s2 3d5 भएको छ है। त्यसले गर्दाखेरि तिम्रो चाहिँ त्यो अगाडिको म्याङ्गानिज हुन्छ। ल, पेरियोडिक टेबलतिर अब एकचोटि हेर है, के हो त पेरियोडिक टेबल? पेरियोडिक भनेकै के हो त? सिस्टमेटिकली एरेन्जमेन्ट हुने हो नि त। 40 सर, अब 42 एटमिक नम्बर भएको भए त के हो, नमिल्ने रहेछ। 42 हुँदाखेरि 42 को माथि के पर्छ? क्रोमियम पर्छ, क्रोमियम पर्छ। त्यहाँनिर के हुन्छ त? क्रोमियम फ्यामिलीमा जहिले पनि के हुन्छ त? यसको इलेक्ट्रोन आउँछ नि त। हामीले त्यहाँसम्म गएर टुङ्ग्याइयो भनेदेखि त तिम्रो चाहिँ क्रोमियमको, ल जस्ट अब एटमिक नम्बर 42 को गरौँ भनेको छ है, 42 को। ल अब हेर, 42, just above the atomic number 42 भनेको 42 हुँदाखेरि 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2। अब 4s2 पछि कहाँ जान्छ? 3d10। अनि त्यसपछि कहाँ जान्छ? 4p6 अनि 5s2। अब कति हुनु पर्यो? कति हुनु पर्यो त्यसमा? 42 हुनको लागि 2, 4, 10, 12, 18, 20, 30, 36, 38। 4d, 4d कति हुने भयो? 4d4 मिल्छ? यो हेर त, 4d4।
अब 4d4 को माथि के हुने भयो? 3d4। अब 3d4 मा जानको लागि के हुन्छ ल यहाँ हेर। तिमीले क्रोमियम र कपर चाहिँ कन्ट्रोभर्सियल छ भन्ने कुरा बुझेका छौ। अब 4d4 को माथि 3d4 मा जानु पर्यो। अब यहाँनिर 3d4 हुन्छ है, 1s2 2s2 2p6 3s2 3p6 4s2 3d4 हुनु पर्यो। 3d4 chromium family पुरै र कपर फ्यामिली पुरैमा के हुन्छ त? यसको एउटा इलेक्ट्रोन डीमा ट्रान्जिट हुन्छ। क्रोमियम फ्यामिली र कपर फ्यामिली, तिमीले त्यसलाई कसरी सम्झ? Copper family and chromium family कुकुरमा त्यस्तो हुन्छ, तिनीहरू त कुकुर अन्तर्गत पर्छ नि, तिनीहरूमा त्यस्तो हुन्छ। अब यिनीहरूमा इलेक्ट्रोन, अब यसको एक्ज्याक्ट इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? ग्राउन्ड स्टेटमै 1s2 2s2 2p6 3s2 3p6 4s1 3d5 हुन्छ। Total number of unpaired electron 6 हुन्छ। अब तिमी 4d4 को जस्ट अबोभमा के हुन्छ? 3d4 हुन्छ। यो 3d4 हुँदा यसको एउटा इलेक्ट्रोन यहाँ जान्छ र यहाँ चाहिँ के हुन्छ? प्लस 1 भएर 5 हुन्छ, यहाँ -1 भएर 4s1 मात्र। यो चाहिँ क्रोमियम र कपरमा हाफ फिल र फुल फिल हुने केसमा मात्रै त्यो हुन्छ, अरू केसमा हुँदैन। ठिक छ ए? ल अब पेरियोडिक टेबल। अब म तिमीहरूको क्वेसनतिर हेर्न लागेको छैन है, मैले त्यतापट्टि क्वेसन त्यतापट्टि मैले फर्केर हेरेकै छैन। म अब पेरियोडिक म बोर्डतिर फर्किरहेको छु। ल अब बोर्डमा हेर, पेरियोडिक टेबल। पेरियोडिक भनेको सिस्टमेटिक, पेरियोडिक टेबल भनेको the systematic and scientific arrangement of element tabular form है। The systematic and scientific arrangement of element in tabular form is known as periodic table. Scientific and systematic, त्यसको प्रपर्टी स्टडी गर्नको लागि हामीले साइन्टिफिक र सिस्टमेटिक स्टडी गरेकोलाई हामीले पेरियोडिक टेबल भन्छौँ है। अब हामी पेरियोडिक टेबलमा हामीले कति टेबल पढ्नुपर्छ? दुईवटा पेरियोडिक टेबल पढ्नुपर्छ। कुन कुन हो? Number first Mendeleev's periodic table. Mendeleev's periodic table के हो त? मेन्डेलिभ पेरियोडिक टेबल भनेको elements are systematically arranged according to their atomic mass. Elements are systematically arranged according to their atomic mass or the physical and chemical properties. The physical and chemical properties of the elements are periodic function of their atomic mass. The physical and chemical properties of the elements are periodic function of their atomic mass or atomic weight. Atomic mass or atomic weight. यहाँनिर ख्याल गर है। अब ख्याल गर्दाखेरि एटमिक मास भन्यो भने AMU मा मेजर हुन्छ, एटमिक वेट भन्यो भने ग्राम युनिटमा मेजर हुन्छ, ग्राम युनिटमा मेजर हुन्छ। अब तिमीलाई यहाँनिर के भन्न सक्छ? Calculate the 1 AMU in gram unit भन्यो। 6 अनपेयर इलेक्ट्रोन प्रदीप पोखरेल 42 को जस्ट अबोभमा 6 अनपेयर इलेक्ट्रोन, 6 अनपेयर इलेक्ट्रोन हुन्छ। मैले भनेको छु त्यहाँ 4s1 हुन्छ, 3d5 हुन्छ, 4मा 4s मा पनि एउटा इलेक्ट्रोन र डीमा 5वटा इलेक्ट्रोन अनपेयर हुन्छ, त्यसले गर्दा त्यहाँ 6वटा अनपेयर इलेक्ट्रोन हुन्छ है। अब एटमिक मास भन्यो भने AMU र एटमिक वेट भन्यो भने ग्राममा मेजर गरिन्छ। AMU र ग्रामको रिलेसन के छ भनेर सोध्यो भने तिमीले चाहिँ के एन्सर दिनुपर्छ त? ल 6.023 into 10 to the power 23 AMU is equal to 1 gram. 1।
6.023 into 10 to power 23 AMU is equal to 1 gram. अब 1 AMU is equal to 1 by 6.023 into 10 to the power 23 is equal to 1.66 into 10 to the power minus 24 gram हुन्छ। यो भनेको 1 प्रोटोनको मास हो नि त। त्यो 1 proton or 1 neutron same हुन्छ, 1.66 into 10 to the power minus 24 gram. अब हामीले सर, ग्राम र ग्राम युनिट भनेको सेम हो। ग्राम र ग्राम युनिट भनेको सेम त हो है, सेम हो। ग्राम भनेकै सेम। अब यसलाई हामीले एउटा आइसोलेटेड एटम दिनु पर्यो भने के गर्ने? Number of protons plus number of neutrons हुन्छ। त्यसलाई हामी के भन्छौँ? एटमिक। त्यसलाई हामी एटमिक मास, त्यसलाई हामी न्युक्लियर मास भन्छौँ। किनभने कहिले पनि एटमिक मासमा इलेक्ट्रोनको मास एड हुँदैन। त्यसलाई हामी के भन्छौँ त? न्युक्लियर। त्यसलाई हामी nuclear mass or mass number भन्छौँ। Nuclear mass or mass number भनेर भन्छौँ है। त्यसलाई हामीले nuclear mass or mass number भनेर भन्छौँ। 1.66 into 10 to power minus 24 gram, 24 gram हुन्छ, माइनस 27 होइन है, 24 ग्राम। ल, कसले लेखेको थियो यो? क्षितिज काफले। 1.66 into 10 to power minus 24 gram. ल, 27 ग्राम अनि 31 के भने? अर्जुन खनाल। ल, केजीमा केजी है। ल, अब हेर, अब एडभान्टेज के छ यसको? Advantage of Mendeleev's periodic table. Advantage of Mendeleev periodic table. Number first, prediction of new elements. Prediction of new elements लिँदा तिमीले चारवटा पोइन्ट याद गर्नुपर्ने छ है। प्रेडिक्सन अफ न्यू एलिमेन्ट्समा तिमीले चारवटा एलिमेन्ट्स याद गर्नुपर्ने छ। तिनीहरू कुन कुन हो त? एक्का बोरोन, एक्का बोरोन, एक्का सिलिकन, एक्का एल्युमिनियम र एक्का म्याङ्गानिज। अहिले आएर नयाँ थपिएको एक्का म्याङ्गानिज। एक्का बोरोनलाई के भनिन्छ? अहिले मोडर्न पेरियोडिक टेबलमा एक्का बोरोनलाई के भनिन्छ? एक्का बोरोन भनेको स्क्यान्डियम। एक्का सिलिकनलाई के भनिन्छ? जर्मेनियम। एक्का एल्युमिनियमलाई के भनिन्छ? ग्यालियम। एक्का म्याङ्गानिजलाई के भनिन्छ? टेक्नेसियम। टेक्नेसियम, टेक्नेसियम। यो चारवटा याद गर्ने है, यो चारवटा याद गर्ने। यो चारवटा जुन पनि 1 मार्क्सको लागि इम्पोर्टेन्ट छ। यो तिनवटा सबै दिएको बुकमा पनि छ। अहिले आएर यो नयाँ एक्का म्याङ्गानिज भनेर पनि दिएको छ टेक्नेसियमको लागि। त्यो चाहिँ नयाँ भएको कारणले गर्दा बढी चान्स त्यहाँबाट सोध्न सक्छ। एक्काको केही मिनिङ छ, सन्जोग सिलवाल, एक्काको केही मिनिङ छ। एक्का भनेको संस्कृत वर्ड हो। त्यो बुकमा पनि संस्कृत वर्डबाट केमिस्ट्रीमा पनि एक्का भन्नुको अर्थ एक स्टेप तल, जस्तै बोरोन, बोरोनको तल एल्युमिनियम छ, त्योभन्दा तल खाली छ। अब यहाँ चाहिँ के गरियो त? यहाँको एलिमेन्टलाई यसलाई एक्का बोरोन भनेको, एक्का बोरोन भनेको। एल्युमिनियमको पनि एक स्टेप तल यहाँ खाली छ, यहाँ चाहिँ के भनियो त? एक्का एल्युमिनियम भनियो। यो संस्कृत वर्ड हो, यसमा एक्का भन्नुको अर्थ एक स्टेप तल, बोरोनको तल जस्ट तल चाहिँ के पर्छ? एल्युमिनियम। बोरोनको एक स्टेप तल चाहिँ के पर्छ? एक्का बोरोन। एल्युमिनियमको जस्ट बिलोमा के पर्छ? एक्का बोरोन। एक स्टेप तल के पर्छ? एक्का एल्युमिनियम। यो संस्कृत वर्ड हो, संस्कृत वर्डबाट एक्का भनेर ल्याइयो है। इङ्ग्लिसमा पनि संस्कृत वर्ड ल्याइयो। एक्का हाइड्रोजन भने लिथियम हो। कसले भन्यो? कसले भन्यो बाबु? त्यो सुरज तिमिल्सिना छैन त्यो पनि। त्यसरी यहाँ चारवटा मात्रै छन्, चारवटा पढ भनेको छु मैले। अब number two, systematic study of chemistry of new elements. Systematic study of chemistry of new elements. Number three, last point, correction of faulty atomic, correction of faulty atomic weight. अब मेन्डेलिभले एटमिक वेट करेक्सन गर्दा कसरी करेक्सन गरे होला? Correction of the faulty atomic weight. Correction of faulty atomic weight. Mendeleev atomic weight correction गर्दा atomic weight is equal to equivalent weight into valency गरेर करेक्सन गरे है। र अब हेर, अब यो एटमिक वेट सबैभन्दा फर्स्टमा करेक्सन गर्ने एलिमेन्ट बेरिलियम हो। मैले तिमीहरूको क्वेसनतिर हेर्न पाएको छैन है, मैले बोर्डतिर मात्र छु। र बेरिलियमको एटमिक वेट 13.5लाई करेक्सन गरिएको, 13.5 गर्दा इक्विभ्यालेन्ट वेट 4.5, भ्यालेन्सी कति हो? 3। पछि करेक्सन गरेर कति बनाइयो त? मेन्डेलिभले बेरिलियमको एटमिक वेट 9 हो भनेर करेक्सन गर्यो। त्यो करेक्सन गर्दा उसले इक्विभ्यालेन्ट वेट 4.5 नै राख्यो, भ्यालेन्सी 2 राख्यो। आखिरी यही नै करेक्ट रहेछ, यो चाहिँ फल्ट रहेछ। अब यो एटमिक वेट करेक्सन गरेर एक्ज्याक्टली के करेक्सन गरियो त? भ्यालेन्सी करेक्सन गरियो, एक्ज्याक्टली भ्यालेन्सी करेक्सन गरियो। अब यहाँ एकजनाले त्यो क्वेसन सोधेको छ, त्यो कसले सोधेको नाम बिलोमा 4 हुनुपर्ने होइन र? कहाँबाट बाबु? क्याल्सियममा एटमिक नम्बर 12 को बिलोमा क्याल्सियम पर्छ। क्याल्सियममा तपाईँले नो अनपेयर भन्नु भएको छ त। अनि क्याल्सियममा चारवटा अनपेयर इलेक्ट्रोन हुन्छ र? क्याल्सियममा चारवटा अनपेयर इलेक्ट्रोन हुन्छ? क्याल्सियममा एउटा पनि अनपेयर इलेक्ट्रोन हुँदैन है, एउटा पनि अनपेयर इलेक्ट्रोन हुँदैन। अब तिम्रो त्यहाँ नाम देख्न पाइनँ मैले, अब के नामको स्टुडेन्टले सोधे हो त्यो चाहिँ नाम अहिले मैले देख्न पाइनँ। यहाँ एकजना स्टुडेन्टले क्वेसन सोधेको थियो, एन्सर हेर्दाखेरि यतातिर गयो, यसलाई कताबाट कहाँ ए ल के भन्छ कि एउटा छिटो भन्छ, अर्को ढिलो भन्छ। ल अब यसमा एक्ज्याक्टली एटमिक वेट करेक्सन गर्नको लागि करेक्सन गरेको चाहिँ के रहेछ? भ्यालेन्सी ड्रब्याक्स। अब फर्स्ट इलिमेन्ट चाहिँ एटमिक वेट करेक्सन गरेको चाहिँ बेरिलियम, सेकेन्ड इलिमेन्ट चाहिँ के हो त? थोरियम। ख्याल गरिराख्ने, यो सोध्न सक्छ। ल नेक्स्ट, सुरज तिमिल्सिना हो सर त्यसको नाम। त्यहाँ एउटा स्टुडेन्टले चाहिँ नि क्याल्सियमको के अरे एटमिक नम्बर 12को तल पर्ने 20को चारवटा अनपेयर इलेक्ट्रोन भनेर चाहिँ भनेको थियो। नो अनपेयर इलेक्ट्रोन, इलेक्ट्रोन अनपेयरै हुँदैन, चारवटा हुन्छ सर, तपाईँले कहाँबाट चाहिँ नो अनपेयर लेख्नुभयो भन्छ। ल अब नेक्स्ट, के अरे ए कसरी आयो बाबु तिमी हो भने गुगलमा चार देखाउँछ त कुन गुगलमा हेऱ्यौ तिमीले? नम्बर अब पेरियोडिक टेबलमा हेर त पहिला है। ल अब next, drawbacks of Mendeleev's periodic table. यसको सुन्दै जाऊ, थर्ड पोइन्ट इम्पोर्टेन्ट छ, म त्यो थर्ड पोइन्ट पुरै लेखाइदिन्छु है। थर्ड पोइन्ट म पुरै लेखाइदिन्छु, अरू चाहिँ सुन्दै जाऊ। Number first, the position of hydrogen in periodic table. Mendeleev periodic टेबलमा हाइड्रोजनको पोजिसन दुई ठाउँमा छ, फर्स्ट ए र सेभेन ए। तर मोडर्न पेरियोडिक टेबलमा फर्स्ट ए मात्रै छ। किन? यस ब्लक भएको कारणले, यस ब्लक भएको कारणले गर्दा मोडर्न पेरियोडिक टेबलमा फर्स्ट ए मात्रै हो, मेन्डेलिभ पेरियोडिक टेबलमा first A and seven A. Number two, the position of isotopes and isobars. Mendeleev periodic table atomic मासको आधारमा एरेन्ज गरिएको, एटमिक मासको आधारमा एरेन्ज गरे हुनाले अब आइसोटप्स र आइसोबार्स पनि यसको चाहिँ के हो त? ड्रब्याक्स। किनभने, किन भन्दा आइसोटप्स भनेको त elements having same atomic number but different atomic mass हो। डिफ्रेन्ट एटमिक मास अनुसार चाहिँ के हुने भयो त? हाइड्रोजनकै पेरियोडिक टेबलमा पोजिसन लेख्नु पर्यो भने त तिनवटा हुने भयो। के के हुने भयो? Protium, deuterium, tritium, different atomic mass भएको भएर तिनवटा हुने भयो। नम्बर थर्ड, अब थर्ड चाहिँ मैले तिमीलाई इम्पोर्टेन्ट भनेको छु है। थर्ड के हो त? Anomalous pairs. चारवटा एनोमालस पेयर छ, चारवटा। कुन कुन हो? चारवटा anomalous pair, argon and potassium, cobalt and nickel, tellurium and iodine and thorium and protactinium, thorium and protactinium. ए र अब सुन, यो एनोमालस पेयर भनेको के हो त? एनोमालस पेयर भनेको जस्तै हेर, आर्गन एन्ड पोटासियम, आर्गनको एटमिक नम्बर 18, पोटासियमको 19, आर्गनको एटमिक मास 40, पोटासियमको 39, 39। अब यहाँ के बुझौँ त? अब यसको के बुझौँ त? एटमिक नम्बर इन्क्रिज हुँदा, एटमिक नम्बर इन्क्रिज हुँदा एटमिक मास इन्क्रिज भएन, डिक्रिज भयो। एटमिक मास इन्क्रिज भएन, डिक्रिज भयो है। अब तर हामीले आर्गन अगाडि नै लेख्छौँ, त्यो त एटमिक मास अनुसार त पोटासियम अगाडि लेख्नुपर्ने हो कि हो। त्यसले गर्दा यो चाहिँ के भयो त? एनोमालस पेयर भयो। एनोमालस पेयर भनेको एक्ज्याक्टली के रहेछ त भन्दा एटमिक नम्बर इन्क्रिज हुँदै जाँदा एटमिक मास डिक्रिज भएको एलिमेन्टको पेयरलाई के भनिन्छ? एनोमालस पेयर भनेर भनिन्छ। Number 4, no suitable place. टीको टेलुरियम, पीएको प्रोटएक्टिनियम, टीएचको थोरियम है। ल अब number 4, no suitable place for lanthanide and actinide series. Yes all Pokhrel.
एसपल पोखरेल बाबु, तिम्रो यो क्वेसन देख्दा मलाई अचम्म लाग्यो। सर, एडभान्टेज डिसएडभान्टेज एक्जाममा आउने हो र कति मार्क्स आउँछ यसबाट? कुनै पनि टपिकबाट कति मार्क्स आउँछ भन्ने कुरा म ग्यारेन्टी गर्न सक्दिनँ। कहाँबाट क्वेसन आउँछ भन्ने पनि म ग्यारेन्टी गर्न सक्दिनँ। यो तिम्रो क्वेसन भनेको तिमी टिचरभन्दा अलिकति बढी जान्ने सुपेरियर भएर क्वेसन गरे जस्तो लाग्यो है मलाई। यस्ता क्वेसनहरूको एन्सर दिन हामी सक्दैनौँ। अलिकति एन्सरको पनि वेट, क्वेसनको पनि अलिकति वेट हुनुपर्छ है। कुन टपिकबाट कति आउँछ? तिमीलाई एकपटक एउटा स्टुडेन्टलाई पेरियोडिक टेबलबाट क्वेसन पेरियोडिक टेबलबाट मात्रै आयो, पेरियोडिक टेबलबाट क्वेसन कन्फर्म आउँछ, कति मार्क्स भन्ने होइन है। ल, अब यो 3 नम्बरको एनोमालस पेयर, त्यस्तो क्वेसनहरू गरेर त्यस्तो क्वेसनको एन्सर दिन टिचरलाई जाँगर लाग्दैन। तिमीले गर्दा, तिम्रो क्वेसनले गर्दा हामीमा चाहिँ के हुन्छ त, त्यो कस्तो खालको क्वेसन गरेको, कस्तो स्टुडेन्टले क्वेसन गरेको भनेर हामीले अरू स्टुडेन्टले पनि राम्रो जेन्युन क्वेसन सोध्यो भने एन्सर दिन जाँगर नलाग्ने हुन्छ है बाबु। त्यो कुरा ख्याल गर्नुपर्छ। र एनोमालस पेयर, सबैभन्दा सर्टमा एनोमालस पेयर भनेको के हो त भनेर बुझ्यो भने एटमिक नम्बर इन्क्रिज हुँदै जाँदा, हेर त, एटमिक नम्बर इन्क्रिज भयो, एटमिक मास के भयो? डिक्रिज भयो। यिनीहरू सबैको एटमिक नम्बर इन्क्रिज हुँदै जाँदा एटमिक मास डिक्रिज हुन्छ। त्यसरी atomic mass increase, atomic number increase हुँदै जाँदा एटमिक मास डिक्रिज भएको एलिमेन्टको पेयरलाई एनोमालस पेयर भनिन्छ। Number 4, no suitable place for lanthanide and actinide series. No suitable place for lanthanide and actinide series. Mendeleev periodic टेबलमा सुरुमा मेन्डेलिभ के अरे लेन्थानाइड एक्टिनाइडको लागि सुटेबल प्लेस थिएन। Number 5, no separate blocks, no separate blocks for the elements of group 8. Group 8 मा पर्ने एलिमेन्टको लागि है, ग्रुप 8 मा पर्ने एलिमेन्टको लागि सुटेबल सेपरेट ब्लक्स थिएन। Last point, no separate blocks for subgroup A and B. Subgroup A र B को लागि पनि सेपरेट ब्लक थिएन। मेन्डेलिभ पेरियोडिक टेबलमा के थियो त? एउटा ब्लकमा दुईटा एलिमेन्ट थियो, एउटा एलिमेन्ट लेफ्टको टपमा, अर्को एलिमेन्ट राइटको बटममा थियो। लेफ्टको टपमा थियो भने सब ग्रुप ए, राइटको बटममा भए सब ग्रुप बी थियो। अहिले त सेपरेट ब्लक छ। त्यही कारणले गर्दा यसलाई चाहिँ हामी के पनि भन्छौँ त? अनयुजुअल भ्यालेन्सी पनि भन्छौँ। अनयुजुअल भ्यालेन्सी भनेर पनि भन्छौँ है। यसलाई हामी अनयुजुअल भ्यालेन्सी पनि भन्छौँ। अहिले अनयुजुअल भ्यालेन्सी भन्न पाइँदैन। ल, अब next modern periodic table. Modern periodic table, modern periodic table के हो त मोडर्न पेरियोडिक टेबल? अब यसको पहिला एउटा क्वेसन गरौँ है। Another name of modern periodic table is, another name of modern periodic table is number first, long form periodic table. Number B, Moseley periodic table. Number C, Bohr's periodic table. Number D, All of these. कुन भयो? All of these. All of these. किन एटमिक नम्बरको आधारमा एरेन्ज गरे हुनाले लङ फर्म पेरियोडिक टेबल भनियो। त्यो कसले एरेन्ज गरे हो? हेनरी मोजलेले। उसको नामबाट मोजले पेरियोडिक टेबल भनियो। उसले एरेन्ज गरेको एलिमेन्टलाई inert gas, representative element, transition element र इनर्ट ट्रान्जिसन एलिमेन्ट भनेर बोर्सले क्लासिफाई गरे। त्यसले गर्दा अहिले बोर्स पेरियोडिक टेबल पनि भनिन्छ। All of these. अब what is modern periodic law? What is modern periodic law? Elements are systematically arranged. Elements are systematically arranged according to their atomic number. According to atomic number. Niraj Khadka, group 8 लाई किन सेपरेट ब्लक चाहियो र सर? सेपरेट ब्लक त एलिमेन्ट त एउटा ब्लकमा एउटा एलिमेन्ट राख्यो भने पो त्यसको तल जाने एलिमेन्टहरूको सिस्टमेटिक प्रपर्टी स्टडी गर्न पाइयो नि त, होइन? होइन भने त सबै ल्याएर एकै चाहिँ त्यो डालामा मकै खने जस्तो खनाएर स्टडी गर्न सकिन्छ त? सेपरेट स्टडी गर्नको लागि, प्रपर्टी स्टडी गर्नको लागि के ग्रुप 8मा पर्ने आइरन, कोबाल्ट, निकेलको चाहिँ सबै प्रपर्टी एउटै हुन्छ भन त? 1 एटम अफ अक्सिजन भन्नु र 16 ग्राम अफ अक्सिजन भन्नु सेम हो र? होइन। 16 ग्राम अफ अक्सिजन भन्नु भनेको त 6.023 into 10 to power 23 number of oxygen atoms हो। कसले क्वेसन गरे के थपालियाले क्वेसन गरेको छ मलाई, स्मृति हो कि के हो? हेर, 16 ग्राम अक्सिजन भनेको 6.023 into 10 to the power 23 number of oxygen atoms हुन्छ। नम्बर अफ अक्सिजन एटम हुन्छ स्मृति है। ल, अब हेर, another name of modern periodic table भनेको अल अफ this. यसको चाहिँ के हो त मोडर्न पेरियोडिक टेबलको periodic law? Elements are systematically arranged according to their atomic number, or the physical and chemical properties of the elements are periodic function of their atomic number, of their atomic number, or the number of protons लेख्छु मैले पहिला, अनि पछि इलेक्ट्रोन लेख्नु है। Number of protons or the number of electrons. यदि नम्बर अफ इलेक्ट्रोन्स भनियो भने इलेक्ट्रिकल्ली न्युट्रल एटम हुनुपर्छ, इलेक्ट्रिकली न्युट्रल एटम हुनुपर्छ। किन एकपटक के क्वेसन सोधेको छ भने, क्वेसन के सोधेको छ भने the number of electrons present, the number of electrons present in element, number of electrons present in element X A B minus minus, option A A, option B B, option C A plus 2, option C B minus A. कुन हो त? A plus 2 A plus 2। त्यसले गर्दा नम्बर अफ इलेक्ट्रोन भनियो भने इलेक्ट्रिकली न्युट्रल एटम हुन जरुरी छ। अब अहिले यहाँ नम्बर अफ इलेक्ट्रोन चाहिँ के हुने भयो त? नम्बर अफ इलेक्ट्रोन हेऱ्यो भने त्यो एटमिक नम्बर भन्दा 2 ले बढी हुन्छ, ठिक छ। ल, ड्रब्याक्स। अब मोडर्न पेरियोडिक टेबलमा पनि ड्रब्याक छ। के के ड्रब्याक हो? ल, Drawbacks of modern periodic table. Drawbacks of the modern periodic table. Number first, no suitable place and block for helium. Helium को लागि सुटेबल प्लेस र ब्लक अहिले पनि छैन। किन छैन? हेर, किन छैन? हिलियमको एटमिक नम्बर 2 हो। एटमिक नम्बर 2 हो भने इलेक्ट्रोनिक कन्फिगरेसन 1s2। Electronic configuration त 1s2 मा इन्ड भयो नि त। 1s2 मा इन्ड भयो भने यो कुन ब्लक भयो? S block, S block भयो। तर हिलियम जिरो ग्रुपमा पर्छ नि त। जिरो ग्रुपमा पर्ने अरू सबै एलिमेन्टको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन ns2 np6 हुन्छ। तर हिलियम बाहेक अरू सबै पी ब्लकमा पर्छ। तर हिलियम पी त ब्लक होइन, पी प्लेसमा पर्छ। त्यसले गर्दा मोडर्न पेरियोडिक टेबलमा अहिले पनि हिलियम कन्ट्रोभर्सियल छ। मोडर्न पेरियोडिक टेबलमा हिलियम अहिले पनि कन्ट्रोभर्सियल छ। है, number two, no specific subgroups, no specific subgroups for elements of group 8, group 8। हेर, मेन्डेलिभ पेरियोडिक टेबलमा आइरन, कोबाल्ट, निकल भनेर एउटै कलममा राखिएको थियो, एउटै कलममा राखिएको थियो। तर मोडर्न पेरियोडिक टेबलमा आएर चाहिँ के गरे, तिनीहरूलाई यसरी भर्टिकल कलम दियो। भर्टिकल कलम दिएर ग्रुप 8 पनि भनियो, ग्रुप 8 पनि भनियो। तर अहिले पनि आइरन, कोबाल्ट, निकल, आइरन भने पनि ग्रुप 8, कोबाल्ट पनि ग्रुप 8, निकल पनि ग्रुप 8 नै छ। तिनीहरूलाई ABC S X Y Z केही पनि भनिएको छैन है। अनि त्यसले गर्दा अब यिनीहरूको चाहिँ के भयो त? आइरन, कोबाल्ट, निकल यिनीहरू एउटै ग्रुपमा छ। मेन्डेलिभमा एउटै ब्लकमा थियो, एउटै भर्टिकल कलममा थियो, सेपरेट थिएन। मोडर्नमा सेपरेट मात्रै गरियो। तर यिनीहरूको पछि आएर चाहिँ एउटा कमन प्रपर्टी के पाइयो त भन्दा all are magnetic, all are magnetic elements। यिनीहरू सबैलाई म्याग्नेटिक एलिमेन्ट चाहिँ हो है। अब next last point number 3, no specific group and subgroups, no specific group and subgroup for lanthanide, and actinide series, actinide series। अहिले पनि मोडर्न पेरियोडिक टेबलमा है, अहिले पनि मोडर्न पेरियोडिक टेबलमा ल्यान्थानाइड एक्टिनाइडलाई तल एउटा सेपरेट ब्लक दिइएको छ। तर तिनीहरूको स्पेसिफिक ग्रुप र सब ग्रुप के हो अझै पनि आइडेन्टिफाई छैन। ठिक छ। ल next, character of periodic table.
Characters of periodic table. ल, characters of periodic table. Periodic table character भनेको के के हो? ल, सुभाष श्रेष्ठ 2 नम्बरको रिपिट गरिदिनु भन्यो। त्यसमा चाहिँ सुन, no specific sub groups for the elements of group 8। Iron, cobalt र निकेलको लागि स्पेसिफिक सब ग्रुप छैन है। तिनीहरू आइरन, कोबाल्ट र निकेलको लागि आइरन भने पनि ग्रुप 8, कोबाल्ट पनि ग्रुप 8, निकेल पनि ग्रुप 8। तिनीहरू डी ब्लक भए पनि अरू डी ब्लक सबैलाई बी सब ग्रुप भनिन्छ, यिनीहरूलाई चाहिँ सब ग्रुप केही पनि छैन, त्यो भन्न खोजेँ है। ल, क्यारेक्टर्स, पेरियोडिक टेबलको क्यारेक्टर भनेको दुईटा छ, कुन कुन हो? एउटा पिरियड, अर्को ग्रुप। पिरियड भनेको के? पिरियड भनेको हरिजेन्टल रोज, त्यसलाई हामी अर्को वर्डमा के भन्छौँ? सेरिज। हरिजेन्टल रोलाई हामी अर्को वर्डमा के भन्छौँ? सेरिज। अर पिरियड भनेको exactly total number of shells or orbits present in their atomic structure. Total number of shells or orbits present in their atomic structure. जस्तै हेर, calcium atomic number 20, atomic number 20, electronic configuration 2 8 8 2 K L M N। कतिवटा सेल भयो? चारवटा है। क्याल्सियम कहाँ पर्यो? फोर्थ पिरियडमा पर्यो। अमोद केसी, अब कुरा कहाँ पुग्यो? तिमीले यहाँनिर हेर अमोद केसी। अब हेर शिव पन्त, कति दिन भयो, कति दिन भयो? त्यो त त्यो डिपिएको फोन नम्बर दिएकोमा सोध न त्यहाँ फोन गरेर। मेरो क्लास चाहिँ आज फर्स्ट डे बाबु शिव पन्त। अब हेर, अब यसको एउटा पोइन्ट लेख्छु र मैले यसको अनपेयर्ड इलेक्ट्रोन बताइदिन्छु है। यसलाई हामी अर्को वर्डमा के भन्छौँ त? म्याक्सिमम प्रिन्सिपल क्वान्टम, यसलाई हामी म्याक्सिमम प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्छौँ। अब यो क्याल्सियमको कुरा सोध्नेहरूले यहाँ राम्रोसँग हेर्ने है। अब हेर, calcium electronic configuration 1s2 2s2 2p6 3s2 3p6 4s2। कुन सबसेल इन्कम्प्लिट छ? अनपेयर इलेक्ट्रोन हुनको लागि त, अनपेयर इलेक्ट्रोन हुनको लागि त सबसेल इन्कम्प्लिट हुनुपर्छ। यहाँ क्याल्सियमको कुनै सबसेल इन्कम्प्लिट छ कि छैन? सबसेल इन्कम्प्लिट नै छैन है। र सबसेल इन्कम्प्लिट छैन भने त्यहाँ अनपेयर इलेक्ट्रोन हुँदैन। र अब हेर, अब यसमा period maximum principal quantum number यसको चाहिँ कुन हो त? इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा सबसेलको अगाडि युज गरिने सबैभन्दा हाइएस्ट डिजिट चाहिँ के हो त? प्रिन्सिपल क्वान्टम नम्बर हो, म्याक्सिमम प्रिन्सिपल क्वान्टम नम्बर हो। क्याल्सियमको लागि सबैभन्दा highest maximum principal quantum number कति भयो? 4। त्यसले गर्दा क्याल्सियम फोर्थ पिरियडमा पर्छ।
अब यसको कतिवटा पिरियड छ त पिरियड टेबलमा? There are 7 periods. There are 7 periods. सातवटा पिरियड छ। फर्स्टमा दुईटा एलिमेन्ट, सेकेन्ड र थर्डमा आठवटा एलिमेन्ट, फोर्थ र फिफ्थमा 18वटा एलिमेन्ट, सिक्समा 32 एलिमेन्ट छ, त्यसमा लेन्थानाइड सिरिज पर्छ र सिक्समा अहिलेसम्म फर्मल एलिमेन्ट 23 छ। सिक्समा अहिलेसम्म फर्मल एलिमेन्ट 23 छ र त्यो 23 फर्मल एलिमेन्ट भन्दा अरू बढी एलिमेन्टहरू पनि त्यहाँ देखिएको छ, तर आइयुप्याक सिस्टममा त्यसलाई लिगलाइज गरिएको छैन। त्यसले गर्दा र जम्मा जम्मी कतिवटा एलिमेन्ट छ त? अहिले फर्मल एलिमेन्ट भनेको 119 एलिमेन्टलाई फर्मल एलिमेन्ट भनिन्छ। ठिक छ? ओके, अब next character group. Next character group. ल, ग्रुप भनेको के? भर्टिकल कलम, भर्टिकल कलम्स। त्यसलाई हामी अर्को वर्डमा के भन्छौँ त? फ्यामिली। त्यसलाई हामी फ्यामिली पनि भन्छौँ। भर्टिकल कलमलाई हामी फ्यामिली पनि भन्छौँ। है, ल, अब त्यो भर्टिकल कलममा in S or P block, in S or P block elements, number of electrons present in their valence shell, in their valence shell is equal to group, is equal to group. There are altogether 9 groups. 9 groups. नौवटा ग्रुपमा कतिवटा भर्टिकल कलम छ? नौवटा ग्रुपमा कतिवटा भर्टिकल कलम छ? There are altogether 18 vertical columns. There are altogether 18 vertical columns. किन 18 vertical column गराइयो? किन 18 vertical column गराइयो भन्दा माथि भएको एलिमेन्ट पेरियोडिक टेबलमा एउटा टेबलमा दुई, एउटा पेजमा दुईटा टेबल देखिन्छ। माथि भएको 18 भर्टिकल कलम, तल भएको 14 भर्टिकल कलम हो। माथि किन 18 भर्टिकल कलम मात्रै गरियो त? They are S, P and D block. यसमा म्याक्सिमम इलेक्ट्रोन 2, P मा म्याक्सिमम इलेक्ट्रोन 6, D मा maximum electron 10. 10 plus 6 plus 2 is equal to 18. 10 plus 6 plus 2 is equal to 18. यसको आधारमा हामीले चाहिँ के गरियो त? 18 भर्टिकल कलम बनाइयो। अब यो 18 भर्टिकल कलममा ख्याल गर, from group 1 to 7 have two subgroups. Two subgroups. They are subgroup A and B. Subgroup A and B. कति भयो? 14 वटा सबग्रुप भयो। 14 वटा सबग्रुप भयो। ग्रुप 8, ग्रुप 8 मा कति भयो? ग्रुप 8 मा तीनटा भर्टिकल कलम छ। ग्रुप 0 मा कतिवटा छ? सिंगल भर्टिकल कलम छ। There are altogether 18 vertical columns. There are altogether 18 vertical columns. ठिक छ? There are altogether 18 vertical columns. ल, अब नेक्स्ट, अब हेर, अब तिमीहरूले यहाँ त्यतातिर हेऱ्यो भने यस्तो पनि पढ्नुपर्छ र भनेर चाहिँ भन्छ धेरैले। अब हामीले इलिमेन्टलाई पहिला क्लासिफाई गरौँ। तिमीहरूलाई क्वेसन के सोध्छ के सोध्दैन सबै हामीलाई कण्ठ भएर एक्जाममा आउने क्वेसन मात्रै गराउन सकिन्छ भन्ने होइन। धेरै क्वेसन पढाएर बल्ल एउटा क्वेसन फस्ने हो। अब क्लोरिन, क्लोरिनको एटमिक नम्बर कति? 17। Electronic configuration 287 KLM, KLM। अब इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा यहाँ के हुन्छ? इलेक्ट्रोन एफिनिटी यही टपिकमा हो। Smriti Thapaliya, electron affinity and penetration power. Penetration power भनेको एटमिक स्ट्रक्चरमा आउँछ अहिले लास्टतिर है। त्यो पेनिट्रेसन पावर भनेको एटमिक स्ट्रक्चरको सिमन्स रुलमा आउँछ। स्मृति थपलिया, इलेक्ट्रोन एफिनिटी यसमा आउँछ अहिले पछाडि, त्यो म पछि गराउँछु है। ल ल, अब हेर, electronic configuration 1s2, 2s2, 2p6, 3s2, 3p5, 3p5। अब यसमा यसको कहाँ गएर भयो? पीमा, पी ब्लक भयो, पी ब्लक भयो, पीमा गएर भयो, पी ब्लक भयो। नम्बर अफ सेल कतिवटा भयो? केएलएम तिनवटा भयो। नम्बर अफ सेल तिनवटा भयो भने पिरियड के हुन्छ? थर्ड। अब पी ब्लकको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? सातवटा। सातवटा इलेक्ट्रोन छ भने ग्रुप कति भयो? 7। यस अर पी ब्लक भयो भने सब ग्रुप ए हुन्छ, सब ग्रुप ए हुन्छ। ल, अब भन त, भ्यालेन्सी कति हुन्छ? थमन मल्ल, भ्यालेन्सी कति हुन्छ? थमन मल्ल, भ्यालेन्सी 1 मात्रै हो। सन्दीप सिंह बोहरा, भ्यालेन्सी कति हुन्छ? प्रशान्त श्रेष्ठ, यसको भ्यालेन्सी भन्यो भने 1 or 7 हुन्छ। क्लोरिनको भ्यालेन्सी 1 or 7 हुन्छ। अब यहाँ हेर, तिमीलाई धेरै कुरा सिकायो भने तिमीले फेरि उल्टो उल्टो अर्थ लाउँदैछौ। HCl Cl2O7, यसमा क्लोरिनको भ्यालेन्सी 1 हुन्छ, यसमा क्लोरिनको भ्यालेन्सी 7 हुन्छ। किन? सजिलो कुरा यो। Binary compound always exchange their valency by criss cross way. अब यदि त्यो भन्ने हो भने अब फेरि यसमा के हुन्छ? H2S, SO3, SO2। त्यहाँ के हुन्छ? त्यहाँ के हुन्छ? सल्फरको भ्यालेन्सी यसमा 2 हुन्छ, यसमा 6 हुन्छ, यसमा 4 हुन्छ। यो भ्यालेन्सी जहिले पनि हाइड्रोजन स्केल हो, यो भ्यालेन्सी जहिले पनि अक्सिजन स्केल हो। बुझे? ग्रुपमा है, ग्रुप कसरी आयो? भ्यालेन्स सेलमा भएको नम्बर अफ इलेक्ट्रोनको आधारमा ग्रुप आयो दिलीप। ए र अब भ्यालेन्सी र अक्सिडेसन नम्बर फरक छ। विवेक, ऋषभ, सुन, अब हेर, यो भ्यालेन्सी हाइड्रोजन स्केलमा हो। हाइड्रोजन स्केलमा तिमीले के गर्ने? कुनै पनि गिभन इलिमेन्ट हाइड्रोजनसँग मात्र, है, कुनै पनि गिभन इलिमेन्ट हाइड्रोजनसँग मात्र कम्बाइन भएर न्युट्रल मलिक्युल फर्म हुन जतिवटा हाइड्रोजन चाहिन्छ त्यति भ्यालेन्सी हुन्छ। र अक्सिजन स्केलमा कुनै पनि इलिमेन्ट अक्सिजनसँग मात्र कम्बाइन भएर न्युट्रल मलिक्युल फर्म हुँदा, कुनै पनि इलिमेन्ट अक्सिजनसँग मात्र कम्बाइन भएर न्युट्रल मलिक्युल फर्म हुँदा, ए त्यसमा एउटा एटमलाई कतिवटा अक्सिजन चाहियो? एउटा एटमलाई चाहिएको अक्सिजनलाई टूले मल्टिप्लाई गरेर त्यो एलिमेन्टको भ्यालेन्सी हुन्छ। ए अप्सनमा 1 र 7 दियो भने कम्पाउन्ड दिएको हुन्छ। कम्पाउन्ड के गुप्ता हो? रियान्सु गुप्ता। त्यहाँ कम्पाउन्ड दिएको हुन्छ, कम्पाउन्डको आधारमा भन्ने। तिमीलाई हेर, यो कम्पाउन्डमा दियो भने भ्यालेन्सी 2 भयो सल्फर, यो कम्पाउन्डमा दियो भने भ्यालेन्सी 6 भयो, यो कम्पाउन्डमा दियो भने भ्यालेन्सी 2 हुन्छ।
भ्यालेन्सी हामीले कम्पाउन्ड अनुसार मात्रै भ्यालेन्सीको एन्सर दिने है। विशाल चापागाई फिजिकल क्लास कहिलेबाट हुन्छ भन्ने कुरा त के ग्यारेन्टी छ र बाबु? Cl2O7मा डिभाइड बाई 2 नि गर्नु भएको होइन। Cl2O7मा कहाँ डिभाइड बाई 2? एउटा क्लोरिन एटममा 3.5वटा अक्सिजन भयो, त्यसलाई 2ले मल्टिप्लाई गरे, डिभाइड होइन मल्टिप्लाई। Cl2O7मा एउटा क्लोरिनसँग 3.5वटा अक्सिजन कम्बाइन भयो, त्यसलाई 2ले मल्टिप्लाई गर्ने अक्सिजन स्केलमा, हाइड्रोजन स्केलमा जतिवटा हाइड्रोजन एटम छ त्यति भ्यालेन्सी है। ल अब नेक्स्ट, अब group common name and common electronic configuration. Group common name, group common name and common electronic configuration. एउटा अझ इक्जाम्पल गरिदिने ल। त्यसको लागि तिमीलाई मैले एल्युमिनियम दिएँ, एल्युमिनियमको ट्राई गर त। एल्युमिनियमको मैले जस्तै क्लासिफाई गरेर हेर त, ग्रुप एसएनपी ब्लक छ भने number of electron present in their valence shell Rajendra Joshi. S or P block छ भने number of electrons present in their valence shell. Group common name and common electronic configuration. Group 1B common name alkali metals, common electronic configuration NS1 or N minus 1 S2 P6 NS1. Sorry, group 2A है, यहाँ 2B भएछ। Sorry, first A, group second A, alkaline earth metal, alkaline earth metal. A common electronic configuration NS2 or N minus 1 S2 P6 NS2. मैले तिमीहरूको क्वेसनतिर अहिले ध्यान दिएको छैन है। ल, जिरो ग्रुप, जिरो ग्रुपको common name inert or noble gases, common electronic configuration NS2 NP6. Group 7A, group 7A, 7A लाई के भनिन्छ? Halogens. Halo means salt, genus means producer, or sea salt producer, sea salt producer. Common electronic configuration NS2 NP5, sorry NP5, ठिक छ। ग्रुप 6A, 6A लाई के भनिन्छ? Chalcogens. Chalcogens, chalco means ore, genus means producer. ल, चाल्को मिन्स, मैले तिमीहरूको क्वेसनतिर ध्यान दिएको छैन है। Chalco means ore, genus means producer, ore forming family. Common electronic configuration NS2 NP4. Group 5A, 5A को common name Pnicogens. Pnico means poison, genus means producer. Toxic or explosive. Explosive. Common electronic configuration NS2 NP3, NS2 NP3. Group 1B, 1B को common name के? Coinage metal. Coinage metals. Coinage metals. Common electronic configuration coinage metal को n minus 1, n minus 1, S2 P6 D10 NS1, NS1. Group 2B, 2B को common name के? Volatile metal. Volatile metals. Volatile metals. Common electronic configuration n minus 1, S2 P6 D10 NS2, NS2. Group A र बी कुन बेसिसमा? सुन बाबु, ग्रुप ए र बी र S or P block, S or P block भयो भने they are subgroup A except zero group. D block भयो भने subgroup B except group 8. F block भयो भने, F block भयो भने no specific group and subgroup, no specific group and subgroup. यसरी लेखिन्छ है, सबग्रुप A and B। ल ठिक छ। अब नेक्स्ट डायगोनल पेयर। किन बाबु एकछिन क्लिन नगर्ने? लेख्नु छ, लेख लेख। डायगोनल पेयर कुन चाहिँ भनिदिउँ ल भन। यो टेबलको कुन चाहिँ तिमीले नबुझेको छ, म त्यही चाहिँ एक्सप्लेन गरिदिन्छु। एसएस लिन कति? एकचोटि सर, एकचोटि सर र सुन, तिमीले जहिले पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा जस्तै मैले यसको एक्सप्लेन गरिदिन्छु सबैको बुझ्ने गरी है, यसको अनि सबैको चाहिँ क्लियरली बुझ्ने गरी है। ल, हेलोजन, हेलोजनको first element chlorine, atomic number 9, electronic configuration 1s2 2s2 2p5 2p5। हामीले जहिले पनि इलेक्ट्रोनिक कन्फिगरेसन लास्ट सेलको हेर्छौँ। यो के सेल हो, यो यल। त्यस्तै गरी अब क्लोरिन 17, 1s2 2s2 2p6 3s2 3p5। यो के सेल हो, यो यल सेल हो, यो यम सेल हो। यफ ब्लकको सुन, यफमा त लेन्थानाइड एक्टिनाइड पर्छ है। लेन्थानाइड एक्टिनाइडको यफ ब्लकमा no specific block, no specific group and sub group. अब हेर त क्लोरिनमा के भयो? 2s2 2p6, क्लोरिनमा 3s2 3p6। अब ब्रोमिनमा 4s2 4p5, क्लोरिनमा 2s2 2p5, क्लोरिनमा 3s2 3p5, ब्रोमिनमा 4s2 4p5, आयोडिनमा 5s2 5p5। सबैभन्दा लास्टको सेलमा भएको सबसेल ns2 np5। यसरी कमन इलेक्ट्रोनिक कन्फिगरेसनलाई आइडेन्टिफाई गरिन्छ। ल है, अब यसरी तिमीले अरूको पनि गर त। सेम भर्टिकल कोलममा भएको इलेक्ट्रोनिक कन्फिगरेसनलाई अगाडि लेखिने नम्बर जहिले पनि, सबसेलको अगाडि लेखिने नम्बर जहिले पनि प्रिन्सिपल क्वान्टम नम्बर हुन्छ। प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले चाहिँ जहिले पनि के गर्छौँ त? एनले रिप्रेजेन्ट गर्छौँ। प्रिन्सिपल क्वान्टम नम्बरलाई हामीले एनले रिप्रेजेन्ट। ब्रोमिनको 4 कसरी भयो? Fluorine, chlorine, bromine, iodine same vertical कलममा पर्ने इलिमेन्टमा एउटै मैले के भनेको छु त? अहिले मैले भनेको थिएँ तिमीलाई फर्स्टमा है, एउटै भर्टिकल कलममा पर्ने इलिमेन्टमा चाहिँ के हुन्छ त? एउटै इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। अल्काली मेटलको पछाडिको बुझेन, सुन, अल्काली मेटलको लागि धेरै बुकहरूले NS1, alkaline अर्थ मेटलको लागि NS2 लेखेका छन्, तर त्यसको लास्टभन्दा अगाडिको एउटा अर्बिटको सम्म लिने गरिन्छ आइयुप्याक सिस्टममा है। एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो, नम्बर अफ सेल हो। प्रिन्सिपल क्वान्टम नम्बर भनेको नम्बर अफ सेल हो। ल next, diagonal pair. Diagonal pair, diagonal pair, diagonal pair लेख्ने सजिलो तरिका है, लिथियम, बेरिलियम, बोरोन, कार्बन लेखा secondary element, sodium, magnesium, aluminium, silicon. अब टक्क टक्क तिनवटा मात्र डायगोनल पेयर छ। त्यो डायगोनल पेयर भनेको चाहिँ के हो त भन्दा the property of elements, the property of compound of such element are diagonally identical. जस्तै हेर त, लिथियमको कम्पाउन्डको प्रपर्टी र म्याग्नेसियमको कम्पाउन्डको प्रपर्टी आइडेन्टिकल हुन्छ। जस्तै LiOH लाई तिमीले हिट गर त के आउँछ? Li2O plus H2O आउँछ। तर NaOH लाई हिट गर त नो रियाक्सन, रियाक्सन हुँदैन। MgOH whole टूलाई हिट गर त MgO plus H2O आउँछ। लिथियमको कम्पाउन्डको प्रपर्टी म्याग्नेसियमसँग आइडेन्टिकल भएको भए त्यसले गर्दा they are diagonal pair. Next, typical or bridge element. कस्तो element? Elements of period 3. Elements of period 3. Elements of period 3. Period 3 मा पर्ने एलिमेन्टलाई ब्रिज अर टिपिकल एलिमेन्ट्स भनिन्छ। ए पिरियड 3 मा पर्नेलाई ख्याल गर्ने, पिरियड 3 मा पर्ने एलिमेन्टहरू सबै ब्रिज अर टिपिकल एलिमेन्ट हो। ल अब मलाई भन त, बोरोन र सिलिकन किन डायगोनल पेयर छ? के प्रपर्टी यिनीहरूको सिमिलर छ भन्नु पर्यो भने बोथ are metalloids, तिनीहरू मेटलोइड्स हो, बोथ are metalloids. ल लास्ट पोइन्ट आजको लागि, अर्को दिनबाट हामीले कन्टिन्यू गर्नको लागि last point, classification of modern periodic table. Classification of modern Classification of modern periodic table. ल, यसलाई हामीले नेक्स्ट डे गरौँ है। आजको लागि बाई बाई, ठिक छ? आजको लागि यति गरौँ। अब हामी अर्को दिन नेक्स्ट डे गरौँला है। आजको लागि